विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। प्रधानमन्त्री केपी शर्मा ओलीले एक महिनाको बीचमा दुईवटा छिमेकी मुलुकको भ्रमण गरिरहँदा खास गरी नेपालमा पछिल्लो दिनमा लागेको नाकाबन्दी र त्यस पछाडिको अवस्थामा भएका व्यापार र पारवहन सम्झौता महत्त्वका साथ हेरिएको छ। हुन त फागुन 7 गतेबाट प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको भारत भ्रमणका क्रममा कोलकाता बन्दरगाहसँगै अब नेपालले विशाखापट्टनम बन्दरगाह समेत प्रयोग गर्ने सम्झौता भएको थियो। तर भारतसँग मात्रै व्यापार र पारवहन सम्झौता मार्फत खुला बन्दरगाह प्रयोग गरिरहेको र समुद्रसम्मको पहुँचमा पुगिरहेको नेपालले ऐतिहासिक रूपमा चैत्र 7 गतेबाट प्रधानमन्त्रीले प्रारम्भ गरेको चीन भ्रमणका क्रममा व्यापार र पारवहन सम्झौता गरिसके पछाडि यसको पक्ष र विपक्षमा विभिन्न मत र अभिमत प्रकट भइरहेको छ। यही विषयको सन्दर्भमा खास गरी सुक्खा बन्दरगाह, त्यसैगरी भन्सार लगायतका विषयमा लामो समय नेपाल सरकारभित्र र विभिन्न दात्री निकायमा बसेर काम गरिसक्नुभएका हाल एसियाली विकास बैंकका भन्सार मामलाका परामर्शदाता शरद विक्रम राणा आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद राजनजी।
अहिले फेरि एकपटक यो व्यापार र पारवहनको विषयलाई बडो महत्त्वका साथ उचाल्ने र उछाल्ने काम भइरहेछ। नेपालले चीनसँग व्यापार र पारवहन सम्झौता गरे पछाडि भारतलाई ताई देखाइदियो भन्ने शैलीमा पनि कतिपयको विश्लेषण सुनिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हामीले हेर्दाखेरि त्यसरी हेर्न हुँदैन। अब दुईटै असल छिमेकी मित्र हुन् र अघि तपाईँले सुरुवातमै भन्नुभयो कलकत्ता बन्दरगाह पछि प्रधानमन्त्रीज्यूको भ्रमणमा विशाखापट्टनम बन्दरगाह फेरि नेपालले प्राप्त गरिएको छ। यो पनि लामो लामो श्रृङ्खलाबद्ध अध्ययन अनुसन्धानपछि हामीले विशाखापट्टनम बन्दरगाह पायौँ र विशाखापट्टनम बाहेक पनि उत्तरी छिमेकी मित्र चीनसँग चाहिँ एउटा बन्दरगाह अथवा एउटा भन्दा बढ्ता बन्दरगाह चाहिँ हामीलाई आवश्यक पर्ने देखिएको यो नाकाबन्दीकै कारणले पनि देखियो। त्यो कारणले गर्दाखेरि यो पारवन सम्झौतालाई चाहिँ सकारात्मक रूपमा हामीले लिनुपर्छ र हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
मैले तपाईँलाई सोध्न खोजेको, कतिपयले भारतसँगको एकाधिकार तोडियो भन्ने अर्थमा प्रयोग गरिरहेको, कतिपयले अब व्यापार र यातायात सहज हुने भयो भन्ने अर्थमा, कतिपयले अब कम्तीमा पनि नाकाबन्दी अर्को पटक भयो भने, किनभने भारतले त तीनचोटि त हामीसँग नाकाबन्दी गरिसक्यो उसको एकाधिकार भए नाताले, अब त्यस्तो हुँदैन, अब सजिलो हुने भयो, सबैले आफ्नो व्याख्या गरिरहेछन् क्या।
हजुर, होइन, एकाधिकार तोडियो भनेर मात्रै यसलाई लिन हुँदैन। मैले योभन्दा अगाडिको यही एभी न्युजको कार्यक्रममा पनि भनेको थिएँ, नेपाली आयातकर्ता र निर्यातकर्तालाई जुन बन्दरगाह प्रयोग गरेर निर्यातमा कम्पिटिटिभ र कम्पिटिटिभ एडभान्टेज लिन सकिन्छ त्योको खोजी हुनुपर्छ, चाहे उत्तरतिरबाट होस् चाहे दक्षिणतिरबाट होस्। त्यस्तै गरेर आयातलाई सहजीकरण गर्नको लागि पनि उत्तरतिरको नाका र दक्षिणतिरको नाका दुवै पनि हाम्रो लागि जरुरी छ। किनभने भन्दाखेरि अब म्यानेजमेन्टमा एउटा कुरा भन्छन्, पब्लिक चोइस थ्योरी भन्छ। जति तपाईँले चाहिँ यस्तो चोइसेसहरू दिनुहुन्छ त्यति कम्पिटेन्सी र इफिसियन्सी बढ्न सक्छ, जसले गर्दाखेरि लजिस्टिक कस्ट अथवा लागत चाहिँ कमी हुन सक्छ। त्यो एउटा पक्ष हो भने दोस्रो पक्ष ल मानौ भारतको बन्दरगाह टेक्निकल्ली डिफङ्क भइदियो, यो हामीले नाकाबन्दीलाई मात्र नहेरौँ, टेक्निकल्ली केही कारणले गर्दाखेरि टेक्निकल्ली डिफङ्क भइदियो भने अनि नेपालको सप्लाई चेनको हालत के हुने त?
केही प्रकारको कारणले
जस्तो कलकत्तै पोर्टको कुरा गरौँ, ब्रिटिसको जमानामा बनाएको कलकत्ता पोर्ट र भारतीय मित्रहरूले नै भन्छन् Calcutta port is a dying port भनेर। कलकत्ता पोर्ट चाहिँ टेक्निकल्ली चाहिँ केही कारणले गर्दाखेरि 6 महिना बन्द गर्नुपर्ने अवस्था आयो, त्यसलाई रिपेयर गर्नु पर्यो भने अनि नेपालको सप्लाई चेन के हुने? त्यो कारणले पनि
त्यहीँनिर सर जस्तै आजको दिनमा हामीले तेस्रो मुलुकबाट र भारतसँग गर्ने दुवै यातायात र व्यापारका लागि प्रयोग गरिएको पोर्ट चाहिँ कोलकाता थियो।
हजुर
खास गरी पछिल्लो एक दशकको कुरा गर्यो भने हामीले त्यसको विकल्प खोज्दै रह्यौँ र अन्ततः प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा तपाईँ विशाखापट्टनम पोर्ट चाहिँ हामीले प्रयोग गर्ने जो 7 बुँदे सम्झौता थियो, सहमति थियो, त्यो अन्तर्गत एउटा त्यो पनि आयो। मानिसहरू के भनिरहेका छन् भने आफैमा कोलकाताको विकल्प चाहिँ विशाखापट्टनम होइन भन्छन्। तपाईँ त यसैको विज्ञ हो। कोलकाताको तपाईँले भन्नुभएको छ नि दुईटा कुरा, एउटा तपाईँले आयात गर्दाखेरिमा या निर्यात गर्दाखेरिमा कन्भिनियन्स प्राप्त गर्नु पर्यो, सहजता प्राप्त गर्नु पर्यो, होइन?
हजुर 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 हो
अर्को निरन्तरता चाहियो।
हो
कोलकाता रोकियो भने के गर्ने, तपाईँले भन्नुभएको छ नि के कारणले, त्यसको विकल्प कोलकाताको विकल्प विशाखापट्टनम हो।
हो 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 पक्कै हो। म तपाईँलाई अलिकति यसको ब्याकग्राउन्डमा जाउँ। 90को दशकमा नेपालका प्रधानमन्त्रीले भारत भ्रमण गर्दा जवाहरलाल नेहरू पोर्ट मागेको अवस्था देखिन्छ। यो जोइन्ट प्रेस कम्युनिके हेर्नुभयो भने जवाहरलाल पोर्ट मागिएको, त्यसपछि अर्को भ्रमणमा फेरि नेपालका तत्कालीन प्रधानमन्त्रीले कान्दला पोर्ट मागेको अवस्था र यो पोर्ट किन मागियो भन्ने कुराको कहीँ पनि विश्लेषण देखिँदैन। यो दुईटा पोर्ट मागियो अनि भारतीय पक्षले त्यति बेला माग्दाखेरि के भनेका थिए भन्दाखेरि यो पोर्ट तिमीहरूलाई उपलब्ध गराउँदा तिमीहरूको व्यापारको भोलम, ट्रेड भोलम कति हुन्छ त यो पोर्टबाट गर्ने भनेर सोधेका।
किनभने त्यहाँ त इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, सारा चिज गर्नु पर्यो।
हजुर। अनि यो विषयमा हामीले झन्डै 7-8 वर्षसम्म जवाफ नदिएर बसेको अवस्था थियो। अनि जब मैले यो वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत इन्टरमोडलको कार्यकारी निर्देशकमा मेरो प्रवेश भयो, त्यसपछि जवाहरलाल नेहरू पोर्टलाई हेरेर सम्पूर्ण इन्डियन पोर्टहरूको हामीले पूर्व सम्भाव्यता अध्ययन गऱ्यौँ नेपालको लागि।
तपाईँ वाणिज्य मन्त्रालयमा खास गरी यही इन्टरमोडल यातायातका लागि झन्डै 8 वर्ष बस्नुभयो होइन, त्यति बेला यो विषयमा अध्ययन भयो।
हजुर हजुर हजुर, यो अध्ययन भयो र यो सम्पूर्ण जवाहरलाल नेहरू पोर्टको पनि अध्ययन गऱ्यौँ, कान्दला पोर्टको पनि अध्ययन गऱ्यौँ। इस्ट र वेस्ट, भारतको पूर्वी र पश्चिमी सम्पूर्ण पोर्टको अध्ययन गर्दाखेरि विशाखापट्टनम पोर्ट चाहिँ कलकत्ताको वैकल्पिक हुन सक्छ, तर हामीले वैकल्पिकको रूपमा हेरेनौँ कि यसलाई चाहिँ थप पोर्टको रूपमा चाहिँ हामीले माग्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ।
तर जवाहरलाल नेहरू पोर्ट त हामीले छोडिदियौँ नि त, किनभने तपाईँले भन्नुभयो सुरुमा त हामीले माग गरेको त जवाहरलाल नेहरू पोर्ट थियो।
मैले त्यसलाई चाहिँ पुराना जुन प्रधानमन्त्रीज्यूको भ्रमणमा किन मागिएको होला भनेर चाहिँ आफ्नै हिसाबले अध्ययन गर्दाखेरि त्यति बेला जुन बेला जवाहरलाल नेहरू पोर्ट मागियो त्यो बेलामा नेपालको कार्पेट र गार्मेन्टको एक्सपोर्ट चाहिँ धेरै राम्रो थियो। अब कार्पेट र गार्मेन्ट जाने भनेको सबै तपाईँको युरोप र अमेरिका, त्यसले गर्दाखेरि जवाहरलाल नेहरू पोर्ट एक्सपोर्टको लागि फिजिबल थियो। तर पछि गएर जब कार्पेट र गार्मेन्टको भोल्युम घट्न थाल्यो त्यसपछि जवाहरलाल नेहरू पोर्ट त्यति फिजिबल देखिएन, किनभने झन्डै झन्डै
तपाईँले झन्डै 10 मन्त्री 10-12 जति सचिव हटाउनु भयो होला त्यहाँ बस्दा, होइन?
हजुर हजुर हजुर
उहाँहरूसँग तपाईँले संवाद गर्नुभयो, किन तपाईँको विशेषज्ञता प्रयोग गरेर यसको सट्टा यो हुनसक्छ अथवा यसको विकल्प यो हुनसक्छ, तपाईँले जो भन्नुभयो, तपाईँ पनि निष्कर्षमा विशाखापट्टनम नै कोलकाताको साटोलाई बेस हो भन्ने ठाउँ पुग्या हो।
हजुर हजुर होइन, यो अध्ययन चाहिँ मेरो नेतृत्वमा भयो, तर हामीले के गर्यौँ भने अन्तर सरकारी प्रतिनिधित्व हुने गरी कमिटी गठन गर्यौँ र त्यसमा भारतीय विशेषज्ञ, रेलवेबाट रिटायर्ड भएका विशेषज्ञलाई लिएर सम्पूर्ण विदाउट एनी बायस कुन चाहिँ बन्दरगाह नेपालको लागि फिजिबल हुन्छ भन्ने किसिमले अध्ययन गरेको हुनाले यो कुरालाई अगाडि आयो र यो कुरा पनि झन्डै झन्डै 8 वर्ष जति यत्तिकै थाटिरहेको अवस्था थियो हैन। विभिन्न प्रधानमन्त्रीज्यूहरूको, तात्कालीन प्रधानमन्त्रीज्यूहरूको भ्रमणमा यो विषयलाई तुरुन्त टुङ्गाउनको लागि भनिएको थियो।
माधव नेपाल प्रधानमन्त्री भएर भारत जाँदा पनि यो विषय निकै उठाएको थियो।
हालाकि माधव कुमार नेपालज्यू प्रधानमन्त्री हुँदाखेरि पनि उठ्यो, शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि पनि यो कुरा उठ्यो र इभन बाबुराम भट्टराईज्यूको भ्रमणमा पनि यो कुरा उठेको थियो हैन। तर यो कन्क्लुजनमा गएन, किन भनेर भन्दाखेरि यो तपाईँले अघि उठाउनुभयो 11 जना मन्त्री 11 जना सचिवज्यू भनेर भन्नुभयो, त्यो वान अफ the constraint थियो।
एउटा आउँछ फेरि जान्छ,
कतिपयले त्यो कुरा नै बुझ्नु भएन, त्यसले बस्नु भएन।
बुझाउने बेलसम्म त बस्दा पनि बस्नु भएन।
त्यो कारणले गर्दाखेरि यो पोर्टलाई यति ढिलो भएर ढिलै भए पनि अहिले अल्टरनेटिभली के अरे एडिसनल पोर्टको रूपमा आछ। र यसको मतलब यो होइन रायनजी कि हामीले विशाखापट्टनम पाउन पाएको छैन, अरू पोर्टमा जान हुँदैन भन्ने कुरा पनि होइन।
त्यहीँनिर कोलकाताको कुनै न कुनै रूपमा विशाखापट्टनम विकल्प हुनसक्छ भन्दै गर्दा पनि तपाईँलाई त राम्रोसँग थाहा छ, हाम्रा धेरै दर्शकलाई पनि थाहा छ, आफैमा नेपालबाट दूरीका हिसाबले विशाखापट्टनम कोलकाताभन्दा टाढा छ। दोस्रो, तपाईँ पूर्वाधार विकासको, भारतीय पूर्वाधार विकासको हिसाबले हेर्ने हो भने कोलकाता लामो समयदेखि चलिरहेको नाताले त्यहाँ केही बढी पूर्वाधार छन् विशाखापट्टनमभन्दा। अब हामी विशाखापट्टनम या कोलकाताको विकल्प गन्जाओ हुनसक्छ पनि भन्न थालेका छन्। What are we doing? हामी के गर्दैछौँ?
होइन, पक्कै हो। मैले अघि पब्लिक चोइस थ्योरीको कुरा गरेँ होइन। गोन्जाउ अथवा अन्य चाइनिज पोर्टको पोटेन्सियालिटीलाई हामीले इग्नोर गर्न मिल्दैन। र दोस्रो कुरो के भनौँ भन्दाखेरि यो गोन्जाउबाट अहिले आएको सामानहरू जति सर्फेस ट्रान्सपोर्टबाट आएछ त्यो नेपालमा आएर कम्पिट गर्न सक्ने र हामीले उपभोग गर्न सक्ने प्राइसमा आइरहेछ भनेर भन्दाखेरि गोन्जाउकै पोर्ट प्रयोग गरेर तेस्रो मुलुकको सामान भित्राउन नसकिने चाहिँ हुँदैन, तर त्यसको लागि पूर्व सम्भाव्यता अध्ययन चाहिँ गर्नुपर्छ। त्यो
तपाईँ भन्नुहोस् न, कोलकाताबाट त्यही सामान ल्याउँदा, तेस्रो मुलुकबाट ल्याउँदा या भारतबाट ल्याउँदा र विशाखापट्टनमबाट त्यही सामान ल्याउँदा कुन महँगो पर्थ्यो?
यही कुरा म तपाईँलाई अलिकति उ गरौँ। तपाईँले अघि उठाउनुभयो, पक्कै हो, कलकत्ताको डबल दूरीमा चाहिँ विशाखापट्टनम छ होइन।
यस,
रेलको हिसाबले 704 किलोमिटर कलकत्तासम्म छ वीरगन्जदेखि भने झन्डै झन्डै 1400 किलोमिटरमा विशाखापट्टनम छ।
कलकत्ता छ 1450।
तर हामीले यो व्यापारलाई हेर्ने हो भने पोइन्ट अफ ओरिजिनदेखि फाइनल डेस्टिनेसनसम्मको ट्रान्सपोर्टेसन कस्टको हिसाब गर्छौँ भन्दाखेरि अब मानौँ आसियानको कुनै कन्ट्रीबाट नेपालमा कुनै सामान आयात गर्नु पर्दा, जस्तो मलेसियालाई लिउँ, मलेसियाबाट आउँदैछ भने विशाखापट्टनम पोर्ट चाहिँ कलकत्ताको भन्दा छोटो दूरीमा, समुद्री दूरीमा पर्न आउँछ एउटा।
त्यो हामीले सामान ल्याइएको ठाउँबाट तपाईँले नाप्नुभयो।
हजुर, गन्तव्य जहाँबाट पोइन्ट अफ ओरिजिनबाट त्यो आदि पर्छ।
यस,
दोस्रो
यतापट्टि त 700 किलोमिटर त्यो बढी थियो, तर उतापट्टिबाट नाप्दाखेरि
हजुर बाट थोरै भयो एउटा। दोस्रो कुरो चाहिँ के भनौँ भन्दाखेरि विशाखापट्टनम भनेको सामुद्रिक बन्दरगाह, कलकत्ता भनेको चाहिँ रिभराइन पोर्ट हो, सामुद्रिक बन्दरगाह होइन, होइन। त्यसले गर्दाखेरि विशाखापट्टनममा ठुलो जहाज आउन सक्छ, कलकत्तामा आउँदैन। ठुलो जहाजमा सामानहरू ल्याउँदाखेरि फ्रेट कस्ट एकदमै कम हुन्छ, बढी सामान आउँछ।
बढी सामान आउने भयो।
अब यसले के देखियो भनौँ भन्दाखेरि जुन 700 को डबल दूरीमा परेको रेलवे चार्जलाई चाहिँ ओसन फ्रेटले कम्पेन्सेट गर्छ, त्यो स्टडीले त्यो पनि देखाएको छ होइन। अब त्यसभन्दा बाहेक चाहिँ सामुद्रिक बन्दरगाहमा लिने जुन हामीले सुविधा छ त्यो प्राप्त गर्न सक्छौँ। जस्तो कलकत्ता उपभोग गर्दाखेरि तपाईँको ठुलो जहाज आउन नसक्ने र ठुलो जहाजबाट सानो जहाजमा सामान ट्रान्ससिपमेन्ट गर्नलाई कि त कोलम्बो पोर्ट, कि होइन भने सिङ्गापुरको पोर्ट, कि होइन भने विशाखापट्टनमबाटै ट्रान्ससिपमेन्ट हुनुपर्ने। ठुलो जहाजले त्यहाँसम्म ल्याउने भयो, त्यहाँबाट फेरि सानो जहाजमा ट्रान्ससिपमेन्ट भएर कलकत्ता आउनुपर्ने।
अब ग्वान्जाउलाई जोडौँ त्यहाँनिर।
ग्वान्जाउको विषयमा चाहिँ अहिले तुरुन्तै म के भन्दिनँ भनेर भन्दाखेरि ग्वान्जाउकै पोर्ट फिजिबल छ भनेर चाहिँ म भन्दिनँ, किनभने यसको पूर्व सम्भाव्यता अध्ययन गर्नुपर्नेदेखि।
यो सम्भावना छ कि छैन शरद सर? मानौ यस्तो नहोस् है, अब यस्तो नहोस्। तपाईँ र म बिहानको समयमा बोल्दैछौँ, सम्भवतः हाम्रो दिमाग मन पेट सबै पवित्रै छ यति बेलासम्म, होइन?
हजुर हजुर
यति बेला भन्दा मानौ भारतले चौथो पटक नाकाबन्दी गर्यो, नगरोस् भन्दै भनेका छौँ नि हामीले, भारतीय बाटोहरू हाम्रा लागि बन्द भए, भारतको व्यापार त त्यति बेला बन्द हुन्छ।
हजुर हजुर
हामीले त तेस्रो मुलुकबाट गर्ने व्यापार पनि अहिलेसम्मको पारवहन र व्यापारको हाम्रो 70 वर्षदेखिको सम्झौता उसँग मात्रै थियो, त्यो कारणले हामी बन्द हुन्थ्यौँ, नाकाबन्दीमा हिजो पऱ्यौँ पनि।
हजुर हजुर
अब हामीले एउटा बाटो खोलेका छौँ सैद्धान्तिक रूपमा, व्यापार र पारवहनका लागि हामीले चीनसँगको एउटा सम्झौता गरेका छौँ, होइन?
हजुर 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 हजुर
त्यति बेला हामीले तेस्रो मुलुकबाट गर्ने व्यापार र चीनसँग गर्ने व्यापार त हामीलाई खुला हुन्छ, त्यो हाम्रो विकल्प हो कि होइन?
हजुर विकल्प हो, तर अहिले नै यो सम्झौता चाहिँ कन्क्लुड भएको अवस्था छैन। हेर्नुहोस्, मैले यसमा अलिकति बोल्नुपर्छ। यो पारवन सन्धि जुन भयो भन्ने कुरा जुन आछ, यो स्केलिटल एग्रिमेन्ट मात्रै भए हो। यसमा
पूर्वाधार भनेको के भन्ने त्यसलाई, प्रिन्सिपल सम्झौता मात्र, सैद्धान्तिक
हो, सम्झौता मात्रै सैद्धान्तिक, त्यसमा आर्टिकलहरूको मात्रै कुरा भएको छ, कुन बन्दरगाह प्रयोग गर्ने होइन, त्यसै गरेर कुन बाटो ल्याउने, त्यहाँ भन्सारको प्रक्रिया के हुने, यातायातको मोडालिटी के हुने र त्यो ट्रान्जिटमा मुभमेन्ट भएको कार्गोको लागि नेपाली आयातकर्ता अथवा निर्यातकर्ताले कुन किसिमको बन्डहरू राख्नुपर्ने, बोर्डर क्लियरेन्सको प्रक्रिया के हुने भन्ने कुरा हिजो मात्रै जुन 15 बुँदे जोइन्ट कम्युनिके आछ त्यहाँ के भनेको छ भन्दाखेरि यसलाई चाहिँ यथासम्भव छिटो टुङ्गाउने भनेर भनेको अवस्था छ।
कुन बाटो ल्याउने
अब यो टुङ्गाउनको लागि अन्तर सरकारी कमिटी चाहिन्छ, जस्तो भनौँ न पेमेन्टको मोडालिटी।
हो, त्यहीँनिर तपाईँले एकदम प्राविधिक कुरामा तपाईँ प्रवेश गर्नुभएको छ, तपाईँहरूले मात्रै बुझाउन सक्ने विषय हो यो, होइन?
हजुर हजुर
हामीलाई त कसैले सोध्यो भने व्यापार पारवहन सम्झौता चीनसँग भयो, यो हाम्रो लागि ऐतिहासिक छ, किनभने आजसम्म हामीसँग भारतको विकल्प थिएन, अब विकल्प पायौँ हामीले भन्ने होला।
हजुर
तर तपाईँले त्यसलाई एउटा सैद्धान्तिक सहमति भइसके पछाडि गर्नुपर्ने प्राविधिक कामहरू जसमा तपाईँ आफै भिजेर हिजो देखेको, भोगेको, पढेको, गरेको, गर्न नसकेको सबै अनुभव छ।
हजुर हो।
त्यसो हुँदा त्यहाँ पुग्न अब चीनको बाटो सरर सामान आउनलाई के के गर्न बाँकी हुन्छ?
होइन, एउटा कुरा त मलाई अझै पनि शङ्का केमा छ भन्दाखेरि जस्तो भारतसँग र बङ्गलादेश अरू छिमेकी मुलुकसँग एक किसिमको हाम्रो बाइल्याट्रल मेकानिजम छ, यो पारवहन व्यापार र लगानीको विषयमा हेर्नलाई वाणिज्य सचिवज्यूको नेतृत्वमा एउटा अन्तर सरकारी कमिटी छ र उतापट्टिको पनि त्यही किसिमको कमिटी छ। र त्यही कमिटीले, किनभने यो व्यापार पारवहन आफैमा सम्बद्ध भएको कारणले गर्दाखेरि, तर यो नेपाल र चीनको बिचमा चाहिँ त्यो किसिमको संयन्त्र अहिलेसम्म देखिया छैन।
त्यो संयुक्त बन्नुपर्छ कि
टिबेटसँग चाहिँ छ, त्यो संयन्त्र भएन भने यो व्यापारको विषयलाई कसले ड्राइभ गर्ने? एउटा सबभन्दा ठुलो कन्स्ट्रेन्ट मैले त्यहाँ देख्छु, यो परराष्ट्र मन्त्रालयले ड्राइभ गर्ने हो कि अर्थ मन्त्रालयले ड्राइभ गर्ने हो कि उनीहरूको, तर गर्न त वाणिज्यले नै गर्ने हो, किनभने वाणिज्य व्यापार पारवहन भनेको वाणिज्यसँग सरोकार राख्छ होइन।
वाणिज्यले गर्ने हो कि?
त्यो संयन्त्रको निर्माण र दुवै पक्षमा निर्माण हुनुपर्ने जरुरत छ। र त्यसै गरेर पूर्व सम्भाव्यता अध्ययन कुन चाहिँ पोर्ट लिने त? अहिले कतिपय मैले न्युज मिडियामा देखाएको छु, तेन्जेन पोर्ट भनिरहेछन् कसैले, कसैले सेन्जेन पोर्ट भनेका छन्, कसैले गोन्जाउको कुरा गरेका छन्, कसैले छेन्दुको कुरा गरेका छन् होइन।
तपाईँले त्यहाँनिर यति 3-4वटा पोर्टको विषयमा यो त आकलन मात्रै हो, किनभने तपाईँले भन्नुभयो स्केलेटन मात्रै बनाएको छ, होइन?
यो हजुर हजुर हो हो हजुर हो हो
अस्थिपञ्जर संरचना मात्रै बनाएको छ, त्यसमा मासु भर्न बाँकी छ, नसा भर्न बाँकी छ, छाला रगत बोसो जम्मै हाल्न बाँकी छ।
हजुर हजुर।
त्यसरी हेर्दाखेरिमा अहिले नाम चलेका छेन्दु होस् या गन्जा होस् या सेन्जेन होस्, यी मध्ये हाम्रा लागि सबभन्दा फिजिबल पोर्ट कुन हुन सक्छ नेपालले प्रस्ताव गर्नु पर्यो भने?
मैले अघि भने नि, एउटा त पूर्व सम्भाव्यता अध्ययनै गर्नु पर्यो। अब ठुलो पोर्टमा तेन्जेन पोर्ट आउँछ होइन। मैले हेरेको पोर्टमा मैले सेन्जेन पोर्ट हेरेको छु, जुन हङकङसँगको नजिक पर्छ, गोन्जाउबाट त्यो धेरै नजिकको पोर्ट छ। छेन्दुको पोर्ट मैले देखाएको छैन। त्यसकारण हामीले पूर्ण रूपमा पूर्व सम्भाव्यता अध्ययन गर्नु पर्यो, त्यो कसले गर्ने हो।
तर त्यहीँनिर फेरि तपाईँले भन्नुभएको छ नि, आजसम्म नेपालले खासमा भन्यो भने चीनसँग ठुलो व्यापारै गरेको छैन, तिब्बतसँग गरेको हो।
हजुर
तिब्बत चीनको स्वशासित क्षेत्र हो, होइन?
हजुर हजुर
त्यसो हुँदाखेरिमा त गर्ने काम त धेरै बाँकी रह्यो।
होइन, एकदमै यो अहिले नै मतलब भनौँ न हामी हौसिहाल्नुपर्ने चाहिँ म देख्दिनँ। किन भनौँ भन्दाखेरि स्केलिटल एग्रिमेन्ट भएको छ, गर्नुपर्ने कार्य धेरै नै बाँकी छ।
तर निराश पनि नबनाउँ न।
मैले अघि भने नि मुभमेन्टको लागि धेरै कुरा छन्, भन्सारकै प्रक्रिया टुङ्गाउनु पर्नेछ, यातायातका प्रक्रिया टुङ्गाउनु पर्नेछ, मोड अफ पेमेन्टका प्रक्रियाहरू टुङ्गाउनु पर्नेछ, क्वारेन्टाइनको।
तपाईँ त भन्सारकै परामर्शदाता हो एसियाली विकास बैङ्कको आजको दिनमा।
हजुर
हुन त योभन्दा अगाडि तपाईँले चाहिँ युएनमा पनि बसेर भन्सार सुदृढीकरण कसरी गर्ने त्यो विषयको परामर्शदाता भएर 10 वर्ष जति काम गर्नुभयो, होइन?
हजुर हजुर
त्यस पछाडि वाणिज्य मन्त्रालयमा बस्नुभयो, झन्डै 8 वर्ष बिताउनु भयो।
हजुर हजुर
तपाईँको विज्ञता योभन्दा तलमाथि त्यति धेरै गएको छैन।
हजुर
त्यसरी हेर्दाखेरिमा चीनबाट तिब्बतको बाटो हुँदै अर्को बाटो हामीसँग छैन।
हजुर
नेपालमा सामान भित्राउँदै गर्दाखेरिमा हामीले जो बाटो छ, जो मार्ग छ, जो भन्सारको मोड छ, तपाईँले चाहिँ पेमेन्ट कसरी हुने भन्ने त फेरि चिनिया बैङ्कको शाखा नेपालमा खोल्ने कुरा पनि आएको छ आउन त अहिले,
हजुर हजुर हो होइन, तर ट्रान्जिटमा जुन हामीले बन्दरगाहलाई पेमेन्ट गर्छौँ नि, बन्दरगाहमा माल सामान यताबाट उता राख्ने, गोदाममा सामान राख्नेहरूको भुक्तानी कसरी गर्ने, त्यो ब्याङ्कको मोडालिटीले मात्रै काम गर्दैन, पेमेन्टको पनि के हुने हो त्यो हुनसक्छ।
त्यो त क्यासमै पनि हुन पर्ला।
तर एउटा कुरा चाहिँ मैले अघि भने नि, होमवर्क गर्न धेरै बाँकी छ, धेरै अगाडि पनि धेरै कुराहरूको सम्झौता भएका छन्।
होइन? तर त्यसलाई चाहिँ साइडलाइनमा राख्दै हामी अगाडि बढेका छौँ। जस्तो अहिले मैले भने नि, पारवहनको लागि सबभन्दा पहिलो तपाईँले मलाई सोध्नुभयो भने फर्स्ट रिक्विजिट के त भनेर सोध्नुभयो भने अघि मैले भने नि वाणिज्यको अन्तर सरकारी संयन्त्र निर्माण हुनु पर्यो दुवै पक्षमा। अनि त्यो नै यहाँ अहिलेसम्म देखिएन, अहिलेसम्म देखिएन।
अनि त्यो त गर्नु होला नि त।
टिबेटसँग देखियो होइन। यो विषयलाई धेरै अगाडिदेखि म वाणिज्य मन्त्रालयमै हुँदाखेरि मैले पनि व्यक्तिगत रूपमा अरू पनि पदाधिकारीहरूले उठाउने गर्नुभएको थियो। यो एउटा संयन्त्र चाहिँ अत्यन्त जरुरी छ, होइन भने वाणिज्य, पारवहन र लगानी कसले कुरा गर्ने भन्ने कुरा भयो। यो कसरी साइडलाइनमा हुन्छ भनौँ भन्दाखेरि जस्तो 2011मा चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमणमा 4वटा पोर्ट डेभलप गर्ने भन्ने सम्झौता भएको थियो है। आज गएर त्यो पोर्टहरू कहाँ पुगे कसैले विश्लेषण गरेनन्, फेरि नयाँ पोर्टमा चाहिँ सम्झौता भयो भनेर हामी आउँछौँ।
मैले ठ्याक्कै तपाईँलाई त्यही सोध्न खोज्दै थिएँ। जस्तै प्रधानमन्त्रीको भारत भ्रमणमा पनि केही विषयहरू उठ्यो होइन, जस्तै लामो समयदेखि रोकिएको यो हाम्रो काकडभित्ता फुलबारी बङ्गलादेशको जुन मार्ग थियो, त्यो मार्गको विषय पनि धेरै पहिलादेखि उठ्दै अहिले पनि सम्झौता भएको छ।
हजुर हजुर हजुर
त्यसमा हामी थप के काम गर्दैछौँ हामी भन्दैनौँ। रोहनपुर सिंगाबादको पनि हामी कुरा गऱ्यौँ, तर त्यसमा हामीले के गर्यौँ भनेको छैन। अहिले पनि हामीले धेरै कुरा भन्यौँ होइन।
हजुर हजुर
तपाईँले अहिले भनिसक्नुभयो 15 बुँदामा संयुक्त विज्ञप्ति आएको छ, 10 बुँदामा सम्झौता र सहमतिहरू भएको छ, तर त्यो पूर्वाधार हामीसँग छैन।
हजुर छैन हो, होइन, त्यही त मैले भने सम्झौता गर्दै जान्छौँ, तर सम्झौता गरिसकेपछि अहिले सम्झौता गर्दाखेरिको बखतमा जतिजना इन्भल्भ हुनुभएको छ कर्मचारीको हिसाबले, राजनेताहरूको हिसाबले, भोलि यसलाई कार्यान्वयनमा ल्याउनको लागि अगाडि बढाउने क्रममा न त्यो कर्मचारी त्यहाँ रहन्छ न त्यो राजनेता त्यहाँ रहन्छ र यो डिरेल हुँदै आउने अवस्था एउटा देखियो।
तपाईँको गुनासो त्यही रह्यो,
दोस्रो कुरा चाहिँ हामीले प्रष्ट रूपमा के सोच्नुपर्छ भनेर भन्दाखेरि भारतसँग भएको व्यापारलाई चाहिँ रिप्लेस गर्नको लागि यो सम्झौताहरू भएको भनेर चाहिँ मान्न हुँदैन, किनभने त्यसमा पनि धेरै कुराहरू गर्न बाँकी छ। जस्तो फर इक्जाम्पल ल्याङ्ग्वेजकै एउटा डिफिकल्टी छ होइन।
साह्रै ठुलो समस्या।
चाइनिज सामानहरू आउँछ, तपाईँले चाइनिज अक्षरमा लेखिएको त्यसको कन्टेन्ट के हो तपाईँले बुझ्न सक्नुहुन्न होइन। उपभोक्ताले बिना कन्टेन्ट उपभोग गर्न हुने हो कि नहुने भन्ने कुरा छ।
त्यसको डेट के हो,
हजुर
त्यसभित्रको चाहिँ कम्पोजिसन के हो,
के हो? अब यो कारणले गर्दाखेरि मैले भने नि पहिलो कुरो वाणिज्यको संरचना बन्नु पर्यो पारवहन र व्यापारको लागि। दोस्रो कुरो त्यो संरचना चाहिँ पर्मानेन्ट हुनु पर्यो होइन, कुनै कर्मचारी यताउता भएर चाहिँ त्यो संरचनाले काम नगर्ने नहुनु पर्यो। यी कुराहरूलाई हामीले अगाडि नबढाइकन एउटा म तपाईँलाई इन्ट्रेस्टिङ सुनाउँछु। यो तिब्बतसँगको मात्रै पनि व्यापार सम्झौता हुँदाखेरि सिन्धुलीको जुनार लिन्छु भनेको थियो, क्वारेन्टाइन इस्टाब्लिस गर्न नसकेको कारणले सिन्धुलीको जुनार जान सकेन। दोस्रो कुरो उनीहरूले नेपालबाट मासु आयात गर्छौँ, तर यो माउथ बर्न डिजिज फ्री भनेर घोषणा गरोस् नेपालले भने होइन, त्यो हामीले गर्न नसकेको कारणले त्यो मासु भियतनाम गएर चाइना गयो।
बङ्गुरको मासु।
नेपालैमा त्यसको उत्पत्ति हुन्थ्यो, यहाँबाट भियतनाम एक्सपोर्ट गरिन्थ्यो अनि त्यहाँ त्यसपछि चाइना गयो। भनेपछि के भन्नु भन्दाखेरि सम्झौता गर्ने तर आफ्नो पक्षमा प्रिपेयरनेस चाहिँ नगर्ने हाम्रो ठुलो कमजोरी छ।
अर्को तपाईँलाई मैले त्यहाँनिर सोध्नुपर्ने, मानौ हामीले पोर्ट पनि रोज्यौँ, तपाईँले भने जस्तै वाणिज्यभित्रको संयन्त्र पनि निर्माण गऱ्यौँ, भित्र गर्नुपर्ने अरू काम पनि गऱ्यौँ।
हजुर हजुर हजुर
आजको दिनमा हामीसँग चीन र नेपालको बिचमा अर्थात् तिब्बत र नेपालको बिचमा आउजाउ गर्ने केही मार्गहरू मात्रै छन्।
हजुर
हिजोको दिनमा सबभन्दा बढी चलेको तपाईँ तातोपानी मार्ग थियो, खासा तातोपानी।
हजुर हो
त्यस पछाडि तपाईँ आफैको पनि सहभागिता छ, खास गरी यो रसुवा होइन।
हजुर हजुर
त्यहाँबाट आजको दिनमा तपाईँ चाहिँ किमाथाङ्काको कुरा चलिरहेछ, हिल्सा पुलको कुरा पनि चलिरहेछ, कोरला नाका त विकास समितिले गएर हेरेर आयो, लामा बगर सबभन्दा छोटो पर्छ हामी भन्छौँ।
हजुर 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 हजुर
7वटा नाकामध्ये अहिले चलेकै कुरा गर्ने भने त रसुवा मात्रै हो, यतापट्टिको बाटोमा समस्या नै छ।
हो हजुर।
यो चाहिँ कसरी हुन्छ?
यो अध्ययन एउटा म तपाईँलाई फेरि रिकल गराउँ। अर्थ मन्त्रालयमा एउटा पोलिसी रिओरिएन्टेसन भन्ने मेकानिजम थियो, त्यति बेला डाक्टर रामशरण महत अर्थमन्त्रीजी हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई। र हजुर 2006मा एउटा स्टडी भएको थियो र तात्कालीन सचिव विद्यानाथ नेपालले एउटा स्टडी गर्नुभएको थियो यो सबै नाकाहरूको बारेमा, त्यो पनि हामीले थन्को लायौँ।
यो 20-22 वर्ष त कुनै न कुनै रूपमा उहाँै नै हुनुहुन्थ्यो नि।
अब रह्यो तपाईँले भने जस्तो चारवटा नाका जुन पोटेन्सियल देखियो होइन, चार पाँचवटा, त्यसमा तातो पानीमा सुखा बन्दरगाहको निर्माण मेरै पालमा मैले सुरु गरेको हो।
अब यो भूकम्पको कारणले गर्दाखेरि त्यहाँबाट ट्रेड हुन नसक्ने भन्ने चाइनिजहरूले भनेको कारणले गर्दाखेरि
उनीहरूले आफ्नो बस्ती पनि तपाईँ चाहिँ सार्ने कुरा आयो,
सार्ने कुरा आयो। अब त्यसपछि छोटोमा लामा बगर भन्नुभयो, तर लामा बगरसम्म यो रेल कनेक्टिभिटी र बाटोको विस्तार गर्न अति नै कठिन चाइनिज साइडमा, हजुर, चाइनिज साइडमा।
उतापट्टिबाट आएको बाटो पनि जोडिँदैन हो।
अब रसुवाको कुरा केरुङमा उनीहरूले ठुलो संरचना बनाइसकेका छन् र सिगात्सेबाट नेक्स्ट कनेक्टिभिटी भनेको केरुङ ल्याउने भन्ने उनीहरूको प्लानमा पनि भएको कारण हजुर
त्यहाँनिर एउटा प्रश्न उठाएको छ, 2020सम्म उनीहरूले केरुङमा चाहिँ सिगासेबाट रेल ल्याउँछन् भन्ने कुरा चाहिँ उनीहरूले काहीँ भनेका छैनन्, छिटोभन्दा छिटो रेल ल्याइ पुर्याउने हो भनेका छन्, तर हामीले 2020 बनाइदियो भन्ने कुरा पनि आएको छ।
त्यो पक्कै हो, कनेक्टिभिटी चाहिँ हुन्छ, तर 2020 भन्ने कुरा चाहिँ कहीँ पनि उल्लेख चाहिँ भएको छैन।
हामी अलि भविष्यवाणी धेरै गर्छौँ नि।
हजुर हजुर।
त्यसो हुँदाखेरिमा हामी कार्यक्रमको अन्तमा पनि छौँ। हाम्रा लागि सबभन्दा फिजिबल कनेक्टिभिटीको बाटो या हामीले सुक्खा बन्दरगाह चीनसँगको
अहिलेको हिसाबले, पूर्वाधारको हिसाबले, पूर्वाधार विकास गर्ने हिसाबले रसुवै हुनसक्छ। किनभने चिनियाहरूसँग मैले कुरा गर्दाखेरि पनि तातो पानी नाकाबाट रेल लिङ्क चाहिँ हुन सक्दैन। हालाकि तातो पानी चल्ला, खासा तातो पानी चले पनि त्यहाँ रेल विस्तार गर्न सक्ने यो जियो फिजिकल कारणले हुँदैन। तर रसुवाको चाहिँ उनीहरूले अध्ययन गर्दा, प्रिलिमिनरी अध्ययन गर्दा चाहिँ यो सम्भव छ।
भनेको रसुवा हुँदै अब फेरि यही मैलुम स्याफ्रुबेसी सडकै त हो नि, फेरि त्यो सडक बनाउन नसकेको कति भयो त तपाईँलाई थाहा छ होइन?
हजुर
अहिले पनि सेनालाई जिम्मा दिएको हालत उस्तै उस्तै छ।
हजुर। मैले पनि त्यो कुरा उठाएको थिएँ विभिन्न यो सामाजिक सञ्जालमा कि स्याब्रुबेसीदेखि बेत्रावतीको 20 किलोमिटर सडक चाहिँ यदि हामीले खोलिदिने हो भने अहिलेको 54 किलोमिटर हिल्ली रोड हामीले प्रयोग गर्नु पर्दैन। तर यहाँ प्रश्न चाहिँ कहाँनिर आयो भने नि, अन्तर सरकारी, हामीभित्र अन्तर सरकारी समन्वय चाहिँ छैन। अब पोर्टलाई कनेक्टिभिटी गर्ने भनेपछि भौतिक योजना निर्माण मन्त्रालयले मैले किन काम थाल्ने, अनि पोर्टको काम भन्यो भने पारवहनको काम हो, यो वाणिज्यको हो, मैले किन गर्ने भन्ने अर्को मन्त्रालयले भन्ने कारणले गर्दा यो अन्तर सरकारी पर्मानेन्ट हाई लेभल मेकानिजम नहुन्जेलसम्म यी कुराहरू व्यापार र पारवहन,
सडक खन्दै गयो, वनले यो किन खन्या भन्छ।
हजुर, त्यो एकदमै एकदमै यस्ता कुराहरू देखिए होइन। अब र कर्मचारी संयन्त्रमै पनि मैले भने नि तपाईँको, अहिले परराष्ट्रमा बसेर जसले यो विषय हेरिरहनु भएको छ, तपाईँले एक वर्षपछि यही कार्यक्रममा तपाईँले अरू कोहीलाई बोलाएर सोध्नुभयो भने त्यो मान्छे त्यहाँ हुन्छ कि हुँदैन थाहा छैन। अनि नयाँ आउने मान्छेले त्यो कुरालाई ड्राइभ गर्छ कि गर्दैन, हामीसँग इन्स्टिट्युसनल मेमोरीहरू रहन्छ कि रहँदैन, यो संयन्त्र।
हाम्रो सबभन्दा ठुलो रोग, हाम्रो सबभन्दा ठुलो अहिलेसम्मको सुधार्न पर्ने पाटो तपाईँले सुरुदेखि अन्तिमसम्म जसरी जोड दिइरहनु भएको छ, कम्तीमा पनि यो सरकार चलाउनेहरूसँग राजनेता त परिवर्तन होलान्, तर कर्मचारीको स्थायी संयन्त्र हुन्छ, त्यसलाई कसरी अलि चिरस्थायी बनाउने भने उहाँहरूकै हातमा हुन्छ।
हजुर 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 हजुर
उहाँहरूसँग त्यो इच्छा शक्ति चाहियो नि।
हजुर
नेताले जता जता डोर्यायो त्यतै त्यतै जाने होइन, नागपास खेल्या जस्तो, यस्तो नहोस्।
हजुर हजुर हो।
तपाईँलाई असाध्यै धेरै धन्यवाद समयको लागि।
हस् हस् रायनजी, आज मैले आफ्नो व्यक्तिगत धारणा राख्ने जुन तपाईँले अवसर दिनुभयो एभिन्युज टेलिभिजन र सम्पूर्ण हेरिरहनुभएका दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त।
शरद विक्रम राणा आज हामीसँग हुनुहुन्थ्यो। खास गरी भन्सारसँग, सुक्खा बन्दरगाहसँग र नेपालको यातायात र पारवहनसँग विशेषज्ञता राख्नुहुने शरद विक्रम राणा एसियाली विकास बैङ्कका लागि यति बेला आफ्नो तर्फबाट भन्सार सुधारको विषयमा सल्लाहकार परामर्शदाताको रूपमा काम गरिरहनु भएको छ। उहाँसँगको यही कुराकानीसँगै आजको कार्यक्रम यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।